हेलो साथीहरू, दर्शक नमस्ते सबैजनालाई। आज पनि म तपाईहरुको माझमा सदाको जस्तै नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। र साथीहरू, अब आज चाहिँ मैले तपाईहरुलाई यस्तो ठाउँमा लैजाँदैछु, त्यहाँ गएर मैले के कस्ता कुराहरू देखाउँछु भन्ने कुराहरू, के कस्ता कुराहरूको इन्फर्मेसन दिन्छु भन्ने कुराहरू चाहिँ भिडियोको अन्तिमसम्म रहिदिनु होला। दुबईको भिजिट भिसाको बारेमा, दुबईमा कामको बारेमा सबै कुराहरू म एकमुष्ट बताउने छु। अहिले चाहिँ म आबुधाबीको कर्नेस एरियामा रहेको भाइरल पुल भनेर नेपालीहरूले चिन्ने ठाउँमा जाँदैछु। र त्यो ठाउँमा के रहेछ, कस्तो रहेछ, तपाईँहरू कतिजना त गइसक्नु भएको छ त्यो ठाउँमा भने नजानेहरूको लागि चाहिँ मैले त्यो ठाउँ यस्तो छ भनेर देखाउने छु। भिडियोमा चाहिँ तपाईँहरू अन्तिमसम्म रहिदिनु होला, हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म मेरो आफ्नो कोठाबाट सुरु गर्न चाहन्छु। हस्त भिडियो सुरु गरौँ। हामी ठ्याक्कै ट्याक्सी रोकिसकेका छौँ। मेरो केटाहरू टन्नै यहाँ जम्मा भइसकेका छन् र हामी चाहिँ ट्याक्सीमा बस्छौँ। अब
डल्ले डल्ले पाइलो परबाटैभरि हाँसो, तामाङ सेलो बज्दा बक्सनभरि हवासो, पर्वतको बिउ झैँ मुटु धड्किँदै जान्छ।
लेक पार्क होगा ना, लेक पार्क
तालैमा तानेर शरीर आफैले नाच्छ।
फ्रेश मदीना
यहाँ दुबईमा चाहिँ यो बेल्ट लाउनु पर्छ अगाडिको सिसामा बसे पनि।
लेक ब्रिज है ना, पार्क के अंदर
हाम्रो केटाहरू पुरै च्याट्टा परेछन्।
क्या है वहाँ पे?
ब्रिज एक लेक है ना,
आप लोग को टूरिस्ट ज्यादा है या
तिनजना मध्येमा कोही दुईजना चाहिँ नयाँ हुन्, भर्खर आज जोडिएका।
मैं लेके जा सकता हूँ? फिर आप लोग बताना कि कहाँ पे उतरना है, ठीक है?
र हामी चाहिँ अहिले त्यो ठाउँमा जाँदैछौँ। सायद ड्राइभरलाई थाहा रहेनछ कि क्या हो, सोधिराखेको छ। यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ के भन्छ ट्राफिक धेरै हुन्छ। केटाहरूलाई कस्तो लागिरहेको छन्, जान खोज्दैछन्।
मस्त छ नि ह्यान्डसम मान्छे बिचका चाहिँ सबैभन्दा।
मेसीहरू, मेसी नेपाल।
यहाँ तर धेरै दिन पछि अस्ति मैले एकचोटि पौडी खेल्न जाने भन्दै केटाहरू पौडी खेल्न त गएको के अरे, रास्ता बन्द भयो, ओमे कसले छिरेको थियो, फाइन हानिदिने अरे जस्तो आइदिनु सकिन्छ भनेर। यस्तै 5 बजी थियो होला है।
चल्यो अहिले।
हामीले चाहिँ के अरे हामी गएको थियौँ, हामी जस्तो
तालैमा तानेर शरीर आफैले नाच्छ।
एकै झर्को पसेको थियो।
ल साथीहरू, अहिले म चाहिँ लगायत मेरो साथीहरू सबै ठाउँमा आइसकेका छौँ। यो कर्नेसको यो पार्क भन्छन् होइन, नेपालीहरूले चाहिँ भाइरल भन्छ रहेछन्, त्यो ठाउँमा आउँदैछु। र साथीहरू चाहिँ अगाडि अगाडि कुरा गफ गर्दै हिँडेछन्। अब म चाहिँ यहाँ पछाडि एक्लै छु। र अब यहाँ के रहेछ यसको विशेषता अब मलाई पनि थाहा छैन, यहाँ साथीहरूलाई थाहा होला।
तर के अरे
तर घाम यतापट्टि टल्केछ क्या
केटीहरू आइहाल्छ
साथीहरू। ल हेर्नुहोस्
ए, गर्लफ्रेन्ड बनाएर जानुपर्छ भने नि मैले।
सबै गर्लफ्रेन्ड बिहा गरेपछि।
केटाहरू आफै। ल उहाँ चाहिँ मेरो गाउँको मान्छे हो होइन, कहाँ अरे हाम्रो घर साँच्चै एक्ज्याक्ट दमौली।
दमौली।
अब हाम्रो जन्म घर चाहिँ वरिपरि गाउँमा हो। सायद अस्ति नै मैले भिडियो बनाएको थिएँ, तपाईँहरूले देख्नु भएको थियो। त्यही गाउँ पारिपट्टिको उहाँको मान्छे यहीँ आएर चिनजान भएको हाम्रो चाहिँ। बाँकी चाहिँ सबै ठिकै छ नि होइन त?
एकदम।
दुबई आएको कति भयो?
भयो होला 5-6 वर्ष।
5-6 वर्ष भयो है। एक्सपिरियन्स धेरै भइसक्यो यहाँ दुबईको, युएईको। अहिले चाहिँ हामी ठ्याक्कै आबुधाबीमा छौँ।
Abu Dhabi viral bridge.
आजभन्दा केही वर्ष पहिला हामी दुबईतिर थियौँ होइन। यहाँको ठाउँ चाहिँ यस्तो छ। यही हो भाइरल पुल भनेको। के कारणले भाइरल भयो चाहिँ यो पुल खास चाहिँ?
अरे लाइट बल्छ नि त सबै।
ए अहिले त परेवा घुमेर रहेछ, अहिले बेलुका चाहिँ लाइट बल्छ है। ल ठिक छ। दुईजना केटाहरू पछाडि छन्। यहाँभित्र के के गर्न मिल्छ, के के गर्न मिल्दैन यहाँ लेखेको रहेछ। यहाँको terms and condition, rules and regulation. यहाँ फोटो खिच्न भिडियो बनाउनु पाइन्छ पाइँदैन? ए फोटो खिच्न नपाइँदो रहेछ क्या हो।
धेरै कुरा।
अरूको फोटो खिच्न नपाइने रे।
अरू हामी आफ्नै आफ्नै मान्छे हो, हामी त खिच्न पाइन्छ होला नि। मलाई चाहिँ अलिकति बिमारी छु क्या, खोकी लाखा।
भित्र बस्न भुल्नु त।
तर यहाँ राम्रो रहेछ, पुलहरू पनि, ब्रिजहरू पनि, यताउता सबै पार्कहरू, पार्कमा रहेका फुलहरू, हरियाली जङ्गल जस्तो सबै मेन्टेन गरेर राखेको रहेछ।
यता त पुरै के अरे ऊ जरो डाँडाकाँडा जस्तो।
यति पुल त हाम्रो
ल्याएर भर्खर बनाइदिएको थियो, त्यो चाहिँ भाइरल ब्रिज भयो।
अनि के यी सिटको छुट्टी भयो भने बन्द गरिदिन्छ, भाँचिन्छ भनेर।
छाप्दी खोलामा
यति मान्छे हुन्छ पुरा त्यसलाई क्लोज गरिदिन्छ।
ए लाइट हालिदिएर हो कि है,
तल पनि पानी धेरै नै रहेनछ
त्यहाँबाट यत्रो खर्रा निस्किन्छ नि यतापट्टि।
हो र।
त्यो त बनाएको ऊ हो क्या।
ए रङ टाइममा आएछ नि त हामी अन्त।
अलिक पछि आउन 3-4 बजीतिर आउनु पर्ने, घाम ताप्ने भने आफूले
यहाँ फेरि कागको ठाउँमा बकुल्ला भने जस्तो यो परेवाको ठाउँमा यो हाँस के गर्ने यहाँ चाहिँ बेकारमा
यस्तो बेलामा त टक्क साइडमा होइन दुई तिन सय बियर कट्टु मात्र लगाएर ट्याप जाने, यहाँ भिज्ने, बाहिर निस्किने, फेरि चिरिप तार्ने, खाइहाल्ने माछाहरू सबै मासुहरू
हाँस पनि रहेछ हौ। एउटा समातेर लैजाऊ न बेलुका।
नुहाउन पो मन लाग्यो त्यहाँ।
त्यही त यस्तो है। खोला यस्तो परेपछि त यस्तो हरियो हुने बित्तिकै सर्प भेट्दो रहेछ त्यसरी।
सर्पले टोक्यो नि पानीमा त बिख लाग्दैन हौ।
पानी आयो
सर्प त यो त गर्मीमा त मर्छ, हुँदैन यहाँ त।
यहाँ हुँदैन, नेपालमा भएको।
नेपालमा
बाह्र कहाँ
सेती नदीमा स्वाइँ स्वाइँ होइन।
ए उहाँ माथि भादौबाट उहाँ बेला बग्दै
केटाहरूले पानी बोकेर आए।
थाकियो त हो।
हजुर,
यो भाइरल ब्रिजमा चाहिँ किस्मत भन्ने मान्छेको फोटोसुट भइरहेछ र यता रमेश
यस्तो उतापट्टि हेरेर
मैले हान्दाखेरि आफू चेन्ज गरिराख्ने, एकै ठाउँ उभिरहेको छु अनि
नेपालीज्यू सुतिरहनु भएको छ नेपालदेखि
ए खिच्नु
फोटोग्राफर।
आफूले पोज दिइराख्यो, म हानिदिइराख्छु।
फोटो खिच्न
एकै ठाउँ उभिन्छ क्या फेरि
कहाँ उभिनु खै अब
त्यही यताउता
रिल्स पनि बनाउने हो।
सर्ट रिल्स कसरी?
मलाई खासै फोटो खिच्न नै आउँदैन, अब अरूलाई खासै खिच्नु म अब
गर न।
यस्तो कसरी खिच्छन् के अरे।
दबाई त मैले खिचेनौ,
खिचे।
यसो उफ्रिदिएको त सब।
ठ्याक्क फोटो खिच्न लागेको बेला के ट्याक्क त्यहाँ बस्ने फोटो एउटाले यता ढोका ट्याप हान्ने
साथीहरू, आजको यो पार्क घुमाइ पनि राम्रै भयो। यो पुलमा चाहिँ रातिमा लाइट बल्छ अरे, कता हो के हुन्छ भन्छन् होइन। अब आज चाहिँ हामी लाइट नहेरिकन जान्छौँ। भोलिका दिनमा चाहिँ अब त्यस्तै लाइट बल्ने गरेर हेर्ने गरेर आइयो भने चाहिँ अर्को भिडियोमा म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ त्यस्तै भयो। यहाँ परेवा सरेवा रहेछ, केटाहरू अगाडि हिँडेका छन्। यहाँ लाइट बल्छ भनेको खै के हो, अब कता हो यो पुल। यहाँ तल हाँस पनि छ, पारीतिर मान्छेहरू पनि छन्। अब यस्तै छ। तर जे होस् यहाँ दुबईमा चाहिँ, अझ अबुधाबीमा चाहिँ गाडीहरू त्यति धेरै नआउँदो रहेछ, भिडभडाका पनि कम्ती हुँदो रहेछ दुबईमा भन्दा। जाम जाम हामीलाई पुगेको हौ गाडी, के यसैमा जाने त कालोमा।
ल मेरो गाडी आयो म राख्छु भनेर त्यहाँ भिड नि कहाँको कहाँ नबस्यो।
अहिले फेरि किन बनाइस् भनेर फर्कायो भने तनावग्रस्त हुन्छ यहाँ। यहाँ यो अबुधाबीको लोकल बस चाहिँ यो हो साथीहरू, पछाडिको तपाईँहरू देख्दै हुनुहुन्छ। यो गाडी चाहिँ यहाँको लोकल हो, तर अहिले आउट अफ सर्भिसमा रहेछ, सायद केही भयो होला।
अझै होइन अहिले बेलुकी तपाईँको 7, 8, 9 बजीतिर ड्युटी गरेर आएको छ भने यहीँ आउने कि नेपालीहरू चिया मार्नलाई। चिया चिया खानलाई भनेर त्यहाँबाट अलिकति यता आउँछ नि।
यहाँ चाहिँ भित्री गल्लीमा यस्तो रहेछ साथीहरू, चारैतिर घरै घर छ, बिचमा बाटो छ, यता नि घरै छ, यता नि घरै छ, ठुल्ठुला बिल्डिङहरू यस्तो छ। अनि यहाँ चाहिँ मान्छेहरू हिँड्ने बाटोमा कताडी हो। यति धेरै चाहिँ यहाँ मासु सँग हाल्नलाई चाहिँ तरकारीहरू किनमेल गरिराखेका छन् हाम्रो केटाहरूले। अब के के लिन्छन् भन्ने कुरो यहाँ टमाटर, आलु, लसुन, प्याज, केरा, अब तरकारी मध्येमा जे पनि सबै कुराहरू चाहिँ यहीँबाट लैजाने विचार गरे। यो ठुलो मन्डीमा आएको आज है।